राज संस्था वा राजावादी हाम्रो देशमा यो एउटा समूह छ। राजावादी वा प्रत्यक्ष कार्यकारी राजा चाहिन्छ भन्ने पनि सूक्ष्म मत कहीँ कहीँ छ। अर्को होइन, यस्तो होइन, हामी राज संस्थावादी हौँ, राज संस्था चाहिन्छ भन्ने अर्को पक्ष छ। यिनीहरूलाई पनि हामीले ठिकसँग देख्नुपर्ने हुन्छ कि यो किन उनीहरूले उठाइरहेका छन्। रविन्द्र मिश्र जस्ता मानिसहरूले स्पष्ट भनेका छन्, म स्पष्ट गणतन्त्रवादी हुँ, म राजसंस्थावादी होइन। सैद्धान्तिक रूपमा मैले राजसंस्था वा राजा भन्ने शब्द मान्दिनँ। मैले क्षमताको आधारमा नै काम गर्नुपर्छ, क्षमताको आधारमा नै बाहिर आउनुपर्छ वा क्षमताले नै समाजको व्यवस्थापन गर्नुपर्छ भन्नेमा चल्छु। राजसंस्था भनेको वंशावली हो।
राज संस्था त फर्काउने नै हो। म राज संस्थावादी भएर मैले राज संस्था पुनर्स्थापित गर्नुपर्छ भने होइन। मेरो विचारभन्दा माथि देशमा मैले लेखेकै छु, तपाईँहरू पढ्नुहोला। म सैद्धान्तिक रूपमा गणतन्त्रवादी हुँ, किनभने म उत्कृष्टतामा विश्वास गर्छु, मेरिटोक्रेसीमा विश्वास गर्छु भनेर भनेको छु। राज संस्था भने एरिस्टोक्रेसीको प्रतीक हो। मेरिटोक्रेसी भनेको तपाईँको दक्षता र क्षमताको एउटा अभिव्यक्ति हो। यो दुईटा क्लास गर्छन्। म सैद्धान्तिक रूपमा गणतन्त्रवादी हुँ, तर त्यो मेरो धारणा हो। यो देश 3 करोड नेपालीको हो।
त्यहाँ क्षमतावान हुन पनि सक्छ, नहुन पनि सक्छ। यसो त त्यो वंशावलीमा क्षमतावान जन्मिन्छ भन्ने सम्भावना न्यून हुन्छ, तैपनि कहीँ कहीँ क्षमतावान भएका पनि छन्। अब मूल कुरा के हो भने राजसंस्था भयो भने अहिले हामीले भोगिरहेको राजनीतिमा जो दलीय प्रणाली छ, त्यो दलबाट गएको व्यक्ति राष्ट्रको अन्तिम फैसला गर्नुपर्दा, जुनसुकै राष्ट्रको अनेक निर्णय हुन्छन् त्यसमा अन्तिम निर्णय गर्नुपर्दा उस दलीय आधारमा गरिदिन्छ कि राजसंस्था भयो भने ऊ सबैको हुन्छ भन्ने हो। फेरि उनीहरूको लागि विकल्प पनि छ। त्यहाँ दलीय व्यक्ति होइन, निर्दलीय वा सामाजिक अभियन्ता वा सामाजिक रूपमा काम गरिरहेको व्यक्ति, सबैको सर्वमान्य व्यक्ति नै त्यहाँ जानुपर्छ भन्ने अभियान नै चालिदिए पनि त भयो। अभियान नै चाल्नु त हो। अलिकति जागरुक चेतना भएकाले त 2 घन्टामा देश नै समाप्त पार्न सक्दो रहेछन् भने अब त्यो जागरुक त चेतनाले त्यो माग राखे पनि त दलीय व्यक्ति होइन कि यस्तो हुनुपर्छ भन्यो भने त्यो हुन्छ नै। फेरि राज संस्था नै किन त? यसमा अर्को सबैभन्दा भित्री कुरा के हो भने धर्म साम्प्रदायिक पागलखाना यहाँभित्र छ। यहाँभित्र के छ भने धर्म सम्प्रदायको आड छ। यहाँ हिन्दू धर्ममा आस्था राख्नेहरू धेरै छन्। अनि यहाँ धर्मनिरपेक्ष भनिदिँदा के भयो भने इसाई धर्म आयो, त्यो जुन यहाँको कम सङ्ख्यामा छन्, यहाँ कम सङ्ख्यामा छन्। फेरि इसाई धर्मावलम्बीहरू यस्ता हुन्, यस्तो मूढ धर्म हो यो। मूढ त सबै धर्म सम्प्रदाय मूढ नै हुन्, तर त्यहाँ बाइबल यसरी तयार पारिएको छ राजनीतिक रूपले, त्यहाँ मान्यता मात्रै थोपरिन्छ, त्यहाँ मानिन्छ मात्र, त्यहाँ ज्ञान केही पनि छैन। हिन्दू सम्प्रदायमा शास्त्रमा कहीँ कहीँ ज्ञान त छ जसलाई उपयोग गर्न सकिन्छ, तर इसाई सम्प्रदायमा जो बाइबल छ त्यो विकृत बनाइएको छ। त्यहाँ जिससका शब्दहरू अब त छैनन् पनि, त्यहाँ केही पनि एक दुई भएका पनि सबै अपव्याख्यामा छन्, त्यहाँ छैन, सबै मान्यतामा राजनीतिक उपयोगले बनाइएको भएर त्यहाँ मानिस गएर फस्यो भने फस्यो, अतः त्यो मान्यतामा फस्छ। त्यहाँ गएर फसेको मानिस, इसाई सम्प्रदायमा गएर फसेको मानिस सबैभन्दा भयानक र घातक हुन्छ भन्ने कुरा हो। घातक त हुन्न, केवल ऊ मान्यताको अन्धो हुन्छ। त्यो अन्धो भयो भने पनि त घातक त हो। यसो त हिन्दू सम्प्रदायमा पनि 80% त मान्यतामै अन्धा छन्। अब यी अन्धाहरूको खेल हो यहाँ।
अब यता 80% जो अन्धाहरू छन् उनीहरूले त्यो चाहँदैनन्, किनकि उसले यी अन्धाहरूलाई शैतान भन्छ। बाइबलको आँखामा त गीताको ज्ञान लगेर दियो भने उसले शब्द उपयोग गरेर त शैतान भन्दैन, उसले शैतान भन्छ यहाँको मान्यतालाई शैतान भन्छ र यहाँकाले ती मान्नेहरूलाई शत्रु ठान्छ। मेन कुरा भित्री रहस्य यो हो। यो भयो भने चाहिँ के हुन्छ भने राज्य धर्म सापेक्ष वा हिन्दू राज्य हुन्छ। हिन्दू राज्य भनेको अब राजा भन्ने चाहिँ अलि पहिलाबाट आस्थावान भएको हो, जो हिन्दू सम्प्रदायमा भगवानको रूपमा पनि मानिन्छ। यो मान्यता त्यो राज संस्थावादीहरूको मेरुदण्ड हो। अब राजा आयो भने चाहिँ स्वतः धर्म सापेक्ष गराउँछ, हिन्दू राष्ट्र गराउँछ र यहाँको 80% अन्धाहरू, हिन्दू सम्प्रदायका अन्धाहरूलाई फाइदा भयो। अब इसाई सम्प्रदायको अन्धोपनलाई हटाउन पनि त सक्छौँ हामी। त्यहाँ केही पनि अब त्यो मान्यता सबैलाई आस्था हो, स्वतन्त्र छोडिदिनुपर्छ भन्ने पनि छैन। त्यहाँ त अन्धो आस्था छ। बाइबल ल्याएर हेराउन त त्यहाँ ज्ञान के छ? ज्ञान नै छैन, केवल मान्यता मात्रै छ भने हामीभित्रको यो हिन्दू सम्प्रदाय वा यहाँ 80% जनसङ्ख्याको अन्धो मान्यता पनि फालिदिउँ न त, ती कथा कहानी पनि फालिदिउँ न त, अनि त्यो बाइबल पनि फालिदिउँ। र जो ज्ञान छ त्यहाँ अब त जेनजी जस्तो युवा पुस्ता छ, उनीहरूले ल्याएर हेरुन् न त कहाँ ज्ञान छ कहाँ ज्ञान छैन। त्यो ज्ञान भएकोलाई विद्यालयमा दिउँ, अनि यो मन्दिर मस्जिद चर्च गुम्बा आदिको पागलखाना भत्काइदिउँ, फालिदिउँ। अब यिनीहरूभित्र जे ज्ञान छ, जे मानिसलाई चाहिन्छ, मानिसको जुन साध्यता छ, जो ध्यान छ, जो योग छ, जहाँ फाइदा छ, त्यो त ल्याउन त विद्यालयमा ल्याउँ, त्यो शिक्षाको रूपमा उपयोग गरौँ, अरू मान्यता फालिदिउँ। यति भइसकेपछि अब यो हिन्दू राष्ट्र वा राज संस्था भन्नेको जो मेरुदण्ड हो, जो श्वास उनीहरूमा चलिरहेको छ, उनीहरूले राजनीति गरिरहेका छन्। रविन्द्र मिश्रले भन्छ म गणतन्त्रवादी हुँ, म क्षमताको पक्षमा छु, तर यो देश दलभन्दा माथि देश, आफूभन्दा माथि देश सोच्यो भने यहाँ 80% मूढ मानिस वा अन्धो मानिस वा मान्यताको मानिस छ। उनीहरूको आँखामा हिन्दू राज्य वा राज संस्था ठिक हो भने चाहिँ अपनाइदिउँ, मैले यसरी अपनाएको हुँ भन्छ। यो त मूर्खता भयो, यो त मूढता भयो। क्षमता कुनै उपयोग गरौँ, यसका पनि अनेक उपायहरू छन्। दललाई खारेज गरिदिउँ न, अब सामाजिक सञ्जाल छ, सामाजिक अभियन्तालाई लिएर जाउँ न त, यतातर्फ जाउँ। जेनजीले 2 घन्टामा देशै समाप्त गर्न सक्छ भने यहाँ जस्तोसुकै व्यवस्था पनि ल्याउन सकिन्छ, सम्भव छ। यसतर्फ उन्मुख हौँ। अब राज संस्था वा राजावादी हुने कि के वादी हुने भन्ने कुरा यति चेतना राम्रोसँग भयो भने जान्न सकिन्छ। आजको लागि यति नै।